Hello guys, welcome to back to my YouTube channels. आज चाहिँ हामी यो फालेलुङको लामी डाँडा भन्ने ठाउँमा पुगेको छौँ। यहाँ चाहिँ एकदमै यो स्थान चाहिँ पर्यटकीय ठाउँ रहेको पाइयो। अनि यो ठाउँमा चाहिँ विशेष गरी टुरिस्टहरूले खाना खाँदै हुनुहुन्छ। त्यसको सम्पूर्ण भिडियो तपाईँ सामु देखाउनेछु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ हाम्रो तिन सिमाना कफी हाउसमा चाहिँ आज इलामबाट आउनुभएको टुरिस्टहरूले यसरी खाना खाँदै हुनुहुन्छ। तपाईँहरूले यहाँसम्म हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरेर कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। फालेलुङको विभिन्न ठाउँको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल अन्जु शेर्पामा पनि सब्सक्राइब गरिदिनु होला। ल त हाम्रो पर्यटकहरूको भनाइ कस्तो रहेछ हामी सोध्नेछौँ। यो भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। यस ठाउँमा चाहिँ लोकल कुखुराको सुपसँगै उहाँहरू खाँदै हुनुहुन्छ खाना।
हजुर, मेरो रञ्जित खवास।
तपाईँको नाम? रञ्जित खवास।
हजुर, एकदम लोकल प्युर यहाँको चिसो एकदम मिठो स्वादिष्ट कुखुराको स्वादिष्ट खाना।
लोकल कुखुराको। ए, तपाईँ कहाँबाट आउनुभयो आज?
म इलामको सूर्योदयबाट।
इलामको सूर्योदयबाट। आज चाहिँ कहाँ पुग्नुभयो?
हामी फालोटमा एक रात बसेर त्यहाँबाट हामीले कञ्चनजङ्घा सगरमाथाको
हजुर हजुर,
अवलोकन गरेर अहिले चाहिँ हामी फर्किँदैछौँ, हाम्रै सूर्योदयतिर फर्किँदैछौँ।
घरै फर्किनु भएको।
अनि फर्किने क्रममा यहाँ खाना मिठो पाइन्छ भनेर हाम्रो के अरे
हजुर, तिन सिमाना कफी हाउस।
तिन सिमाना कफी हाउसमा चाहिँ खाना मिठो पाइन्छ, यहाँको अर्ग्यानिक लोकल कुखुराको पाइन्छ भनेर चाहिँ ल हामीले चाहिँ यहाँ खाना सुरु गऱ्यौँ।
हजुर
ल भने जस्तै स्वादिष्ट रहेछ।
हजुर हजुर।
कोही घुम्न आउने मेरो आफ्नो आफन्तलाई पनि म भोलि यहीँ रिकमेन्ड गरिदिनेछु है।
ए हुन्छ दाजु, ल यता पनि खाँदै हुनुहुन्छ आगो तापेर। खाना ठिक छ दाजु?
खाना एकदम ठिक छ,
पिकनिक आए जस्तै भयो होला नि तपाईँहरूलाई।
एकदम राम्रो लोकल कुखुराको सुपसँग खाना एकदम राम्रो छ।
हजुर,
हाम्रो यो के भन्छ, यो ठाउँको नाम के भन्छ, लामीधुरा
लामी लामी नेपाली टाढ।
नेपाली टाढोमा हाम्रो यो तिन सिमाना कफी हाउसको खाना लोकल, यहीँको लोकल कुखुरासँग खानु चाहिँ एकदम दामी छ।
हजुर,
तपाईँहरू पनि आउनु होला, खानु होला। भाइ खाना ल्याउने बेलामा सिटी लाग्दैछ।
हेलो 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 भाइ। ल तपाईँहरूको, मेरो नाम भीम खवास, इलाम सूर्योदयबाट सन्दकपुर हुँदै त्यो के भन्छ चार राते फालोटसम्मको यात्रा सकेर हामी फर्किने क्रममा बिहानीको खाना चाहिँ हजुरहरूको तिन सिमाना कफी हाउसमा लोकल कुखुराको सुपसँग खाना पाइयो।
हजुरको नाम? भीम खवास। हजुर,
एकदम स्वादिष्ट छ, एकदम राम्रो खाना छ। यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ उहाँको च्यानल पनि लाइक सब्सक्राइब गरेर एकपल्ट उहाँको यो कफी हाउसमा भिजिट गर्न म यही च्यानल मार्फत अनुरोध गर्दछु।
आएर खाना खाँदैछु।
लोकल कुखुरा भात खाएको चाहिँ निकाल्दा भाइ युट्युब च्यानल छ अरे भाइको, होइन त?
हजुर छ।
पिकनिक स्टार पनि भयो।
रहस्यमय यस्तो ठाउँ कि जुन मुखले बयान गर्न यथार्थ सकिँदैन। यो पाँचथर जिल्लाको फालेलुङको माथिल्लो भेगमा यो शेर्पा क्यान्टिनमा यति धेरै पर्यटकहरू रुचाउने गर्दछ। यसलाई चाहिँ छुर्पी भनिँदो रहेछ र यस ठाउँमा मोटरसाइकल यात्रीहरू पनि देख्न सकियो। टुरिस्टहरू एकदमै खाना खाँदै हुनुहुन्छ लोकल कुखुराको सुपसँग। उहाँहरू चाहिँ गाडीमा आउनुभएको सन्तपुर र चाराते हुँदै यस ठाउँमा। यो चाहिँ सन्तपुर चाराते फालुटको बिच पोइन्टमा यो स्थान रहेको पाइन्छ। एकदमै उहाँहरूलाई यस ठाउँबाट हामीले बिदा दियौँ। आज उहाँहरू सन्तपुर हुँदै इलाम पुग्ने रहेछ।
ल त उहाँहरूलाई पनि एकदमै शुभ यात्रा भन्दै मेरो भिडियो यहीँ समापन गर्न चाहे। यस्ता राम्रा राम्रा भिडियोहरू पनि हाल्दै जानेछु। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला त। ल त साथी, आजको लागि यति नै। आगामी दिन आउनेछु। हस्त नमस्कार, धन्यवाद।